दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। टियु क्रिकेट ग्राउन्डको ताजा अपडेट दिने क्रममा आज पनि म बिहानीको समयमा यहाँ उपस्थित भइसकेको छु। आजको भिडियो सुरु गर्नु पर्दाखेरि म पहिलो स्टार्ट गर्न चाहन्छु जुन भारतको गुवाहाटीमा नेपाली ए टिमले चाहिँ क्रिकेट खेल्ने बारेमा चाहिँ केही जानकारी यहाँलाई दिन चाहन्छु। भारतको गुवाहाटीमा नेपाल ए टिमले आसामको राज्य टिमसँग 5 खेलको T20 series खेल्ने भएको छ। दर्शक पनि यो कुरा हिजो मात्र नेपाल क्रिकेट एसोसिएसन क्यानले चाहिँ जानकारी दिएको हो। नेपाल क्रिकेट सङ्घ क्यानले शनिबार नेपाल ए टिमको घोषणा पनि गरिसकेको छ। जुन आसामको राज्य टिमसँग खेल्ने जुन खेलाडीहरू को को हुन् उसको पनि घोषणा गरिसकेको छ। सिरिज भदौ 10 गतेदेखि 18सम्म अर्थात् अगस्त 26देखि सेप्टेम्बर 3 तारिकसम्म हुनेछ, यो कुरा पनि जानकारी आइसकेको छ भने क्यानले अनिल शाहको कप्तानीमा 16 सदस्यीय टोली घोषणा गरेको हो। अनिलले नेपाली राष्ट्रिय टिमबाट खेलिसकेका छन्। टोलीमा आदिल अन्सारीले पनि मौका पाएका छन् दर्शकवृन्द। र नेपाली टोलीमा कुरा गर्नुपर्दाखेरि अनिल शाहको कप्तानीमा अर्जुन घर्तीमगर, तीर्थराज दास, शुभ कंसकार, ईशान पाण्डे, देव खनाल, सन्दीप जोरा, विवेक कुमार यादव, पवन सराफ, बसिर अहमद, आकाश चन्द, कमल सिंह ऐरी, मोहम्मद आदिल आलम अन्सारी, शेर मल्ल, युवराज खत्री र सागर ढकाल रहेका छन् जुन आसाम टिमसँग खेल्ने टिममा चाहिँ। र नेपाली राष्ट्रिय टिम चाहिँ अहिले भर्खरै अस्ट्रेलियामा टप इन T20 series खेलेर चाहिँ अब फेरि त्यहाँ अर्को जुन अस्ट्रेलियाको टिमसँग क्रिकेट खेल्ने तयारीमा रहेको छ। र यो जुन खेल चाहिँ आइसिसी जुन यही अक्टोबरमा ओमनमा हुने आइसिसी पुरुष T20 विश्वकप एसिया तथा पूर्वी एसिया प्रान्तको क्षेत्रीय छनौटको संयुक्त छनौटको प्रतियोगिताको लागि चाहिँ तयारीको रूपमा खेलिएको थियो भने त्यो सिरिजपछि नेपालले अब फेरि एक साता अस्ट्रेलियामै अभ्यास गर्नेछ, जहाँ चाहिँ नेपाल क्रिकेट एसिटीसँग 26 अगस्तमा दुईवटा र साउथ अस्ट्रेलियासँग 18 अगस्तमा दुईवटा गरी कुल 4वटा T20 खेल खेल्नेछ भने यस्तै 30 अगस्तमा चाहिँ साउथ अस्ट्रेलियासँग नै एक दिवसीय खेल पनि खेल्नेछ दर्शकवृन्द। यो खेलपछि चाहिँ नेपालले सेप्टेम्बरमा युएईमा वेस्ट इन्डिजसँग ऐतिहासिक 3 खेलको T20 series समेत खेल्दैछ। यो चाहिँ नेपालको लागि एउटा सुखद पक्ष हो, जुन वेस्ट इन्डिजसँग चाहिँ नेपालले आजसम्म क्रिकेट खेलेको छैन, यसपालि खेल्दैछ, यो ऐतिहासिक खेल हुनेछ। र यतिखेर म टियु क्रिकेट ग्राउन्डमा रहेको छु र यहाँको ताजा अपडेट दिन आइसकेको छु। यहाँले प्याराफिटका संरचनाहरू देख्न सक्नुहुनेछ कस्ता भएको छ भनेर। मैले दैनिक बेसिसमा यो कुराहरू त यहाँलाई देखाइरहेकै छु। आज मैले यहाँ बाउन्ड्रीका कुराहरू पनि गर्नेछु। बाउन्ड्री चाहिँ किन बढ्छ कि बढ्दैन भनेर चाहिँ यहाँले प्रश्न गरिरहनु भएको थियो मैले बनाएका भिडियोहरूमा। बाउन्ड्रीको कुरा गर्नु पर्दाखेरि चाहिँ बाउन्ड्री अहिलेको लागि यथावत नै छ, बढाइएको छैन। हामीले देख्दाखेरि बाउन्ड्री अलिकति हाम्रो क्रिकेट ग्राउन्डको चाहिँ सानो हो कि भन्ने आभास हुन्छ, तर मूल्याङ्कन गरेर हेर्ने हो भनेदेखि खासै त्यस्तो सानो हो जस्तो लाग्दैन मलाई चाहिँ। क्रिकेटको जुन पेरिमिटर हुन्छ, क्राइटेरिया हुन्छ, त्यो अनुसारको बाउन्ड्री चाहिँ हामीसँग रहेको छ। पिच यो खेल्ने पिच बिचमा रहेको छ, यहाँले देख्न सक्नुहुन्छ, सेन्टरमा रहेको छ। सेन्टरबाट जुन राउन्डिङ रूपमा चाहिँ जुन हाम्रो चाहिँ प्ले ग्राउन्ड रहेको छ, यो बाउन्ड्रीको हिसाबले गर्दाखेरि हिसाब गर्ने हो भने चाहिँ लगभग क्रिकेटको चाहिँ जुन नियम रहेको छ त्यो अनुसारको चाहिँ बाउन्ड्री रहेको छ। र यसपालि चाहिँ यो बाउन्ड्री बढाउने कुनै पनि प्लानिङ रहेको छैन। यो कुरा मैले यहाँलाई जानकारी गराएँ दर्शक पनि। यो बाउन्ड्रीको एरियाहरू मैले देखाइरहेको छु यहाँलाई। र अर्को कुरा यो जुन जस्ता हटाउने कुराहरू फेरि प्रश्न आइरहेका छन्, यहाँले प्रश्न गर्नुभएको छ। जस्ता पनि अब हटाइनेछ, यो प्याराफिटका कामहरू सकिन लागेको छ, सरसफाइका कामहरू, ड्रेनेज खोल्ने कामहरू सकिन लागेको छ। अब यो जुन जस्ता पनि हटाइनेछ, त्यसपछि अलिकति अझ फरक देखिनेछ यो टियु क्रिकेट ग्राउन्डको स्पेस। र यो माथिल्लो भागमा कुर्सी फिटिङ अझै बाँकी रहेको छ, सामान आइपुगेको छैन, उता इन्डियाबाटै आउनुपर्ने हुन्छ यो ससाना सामानहरू पनि फिटिङको लागि। नेपालमा केही पनि सामानहरू उत्पादन हुँदैन, केही प्रयोग भएको छैन नेपालको, त्यसले गर्दाखेरि पनि अलिकति काम ढिलाइ हुने हो। सामान उताबाट आउनुपर्ने भइसकेपछि बाई रोड आउँछ इन्डियाबाट प्राय गरेर सामानहरू, त्यसले गर्दाखेरि ढिलो हुन्छ। यो काम पनि रोकिएको अवस्था छ। यो 60,000 स्क्वायर फिटको ए ब्लकको माथिल्लो पार्ट र बी ब्लकको चाहिँ आधी जस्तो भाग चाहिँ रोकिएको अवस्था छ, यहाँहरूले देख्न सक्नुहुनेछ। र यतापट्टि सँगसँगै यो जुन बेरिगेट सबै देख्नुभएको छ भने यतापट्टि भिआइपी प्याराफिटको भाग हो, जहाँ चाहिँ कामदारहरू अहिले कामको लागि आउनुभएको छ, यहाँले ताजा दृश्यमा देख्न सक्नुहुनेछ। दर्शक पनि यतिखेर चाहिँ म टियु क्रिकेट ग्राउन्डको मेन गेटको ठ्याक्कै अगाडि रहेको छु, गेटमै रहेको छु। र यहाँ चाहिँ यो जुन हिलो माटोहरूलाई चाहिँ सफा गर्ने काम भइरहेको छ, यहाँले देख्न सक्नुहुनेछ। यतिखेर बिहानीको समयमा चाहिँ यो अब टियु क्रिकेट ग्राउन्डमा पानी पर्ने बित्तिकै यो जुन आवत जावत गर्ने बाटोमा चाहिँ अलिकति समस्या सिर्जना हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो बाटोलाई चाहिँ टाइट गर्नुपर्ने अवस्था हुन्छ। त्यसले गर्दाखेरि यो हिलो माटोहरूलाई चाहिँ हटाएर एक साइडमा राख्ने काम भइरहेको छ। यो माटोहरूलाई चाहिँ जुन हिलो माटो छ यसलाई चाहिँ हटाएर बाटो एका बनाउने काम भइरहेको छ, जुन अलिकति हेलामी अवस्था थियो, यो जुन माटो चाहिँ साइडमा आएको अवस्था थियो, यो जुन गेटको चाहिँ अगाडि आएको अवस्था थियो, त्यो माटोलाई चाहिँ अहिले हटाएर जुन कर्नरमा चाहिँ राखिने काम भइरहेको छ। यहाँ अलिकति सफा गर्ने काम भइरहेको छ, यहाँले देख्न सक्नुहुन्छ। बिहानीको ताजा दृश्यमा मैले यहाँलाई देखाइरहेको छु। यहाँ सबै पक्ष चाहिँ बलियो बनाउनु पर्ने हुन्छ, सफा गर्नुपर्ने अवस्था रहेको छ, किनभने अब यो क्रेन आउने तर्खरमा रहेको छ। जुन फ्लड लाइटको कुराहरू छन्, फ्लड लाइटको लागि चाहिँ अब ठुलो क्रेन आउनु पर्ने हुन्छ, ल्याउनु पर्ने हुन्छ। फ्लड लाइटको पोलहरू चाहिँ जडान गर्ने काम अघि बढ्नेछ। फ्लड लाइटको पोलहरू आइसकेको छ भने अब क्रेन ल्याएर चाहिँ पहिला यसलाई चाहिँ जमिनमा फिट गरिनेछ। म त्यो कुरा पनि यहाँलाई देखाउन चाहन्छु दर्शकवृन्द। जुन यहाँ देख्न सक्नुहुनेछ पोलहरू समग्र रूपमा चाहिँ सबै छवटै फ्लड लाइटको लागि आवश्यक पर्ने पोलहरू आइसकेको अवस्था छ भने अब यो पोलहरूलाई चाहिँ फिट गर्नको लागि चाहिँ यहाँ यो जुन बालुवाहरू ग्राभेलको लागि चाहिँ ल्याएर राखिएको छ। यो जुन पाल ओछ्याइएको भाग फेरि म एकचोटि रिपिट गर्न चाहेँ, यो भाग चाहिँ जुन पोल जडानको लागि हो। पोललाई चाहिँ अब यो भागमा ठडा अडाएर चाहिँ सुताएर चाहिँ पोल फिट गरिनेछ। यो जुन जति पनि फ्लड लाइटको चाहिँ संरचना रहेको छ, सबै संरचनाहरूमा चाहिँ यही तरिकाले चाहिँ ग्राभेल गरिनेछ, जमिनलाई चाहिँ एउटा पक्की बनाइनेछ। त्यसपछि फ्लड लाइटको पोल जुन यो पोल यहाँ देखिरहनु भएको छ, यो पोलहरूलाई चाहिँ यो जुन जमिनमा चाहिँ सुताएर फिट गरिनेछ। जुन 5-6 पार्ट हुनेछ एउटै पोलमा, त्यो हेभी वेटको हुनेछ र क्रेन पनि त्यही अनुसारको हुनेछ। अब पोल फिट गरिनेछ, जोडिनेछ, त्यसपछि बल्ल क्रेन आउनेछ। क्रेन आइसकेपछि एकैसाथ 6वटा पोलहरू चाहिँ उठाइनेछ। त्यो कुरा मैले यहाँलाई त्यो क्रिकेट ग्राउन्डबाट देखाइरहेको छु भने यही कुरा गर्दै गर्दाखेरि चाहिँ एउटा फ्लड लाइटको फाउन्डेसन पनि देखाएन भनेदेखि भिडियो अपुरो हुनसक्छ दर्शक पनि। यो फाउन्डेसन एक नम्बरको फाउन्डेसन मैले फ्लड लाइटको एक नम्बरको फाउन्डेसन जुन चाहिँ त्यो क्रिकेट ग्राउन्डको ठ्याक्कै गेटको भित्रपट्टि रहेको छ, त्यो कुरा मैले यहाँलाई देखाइरहेको छु, जानकारी गराइरहेको छु। अब यहाँ यो जुन हिजोको भिडियोमा चाहिँ यहाँहरूले फ्लड लाइट कसरी उठ्छ अहिले पोल भन्नुभएको थियो, प्रश्न गर्नुभएको थियो। मैले थम्बनेलमा चाहिँ फ्लड लाइट उठाइँदै भनेर, पोल उठाइँदै भनेर जुन राखेको थिएँ, त्यसमा यहाँहरूले प्रतिक्रिया दिनुभएको छ, त्यसलाई म एकदम आत्मसात गर्छु। किनभने अब फ्लड लाइटको पोल उठ्छ, उठ्ने नै हो नि। अब काम भनेको फ्लड लाइटको पोल उठाउने नै हो नि। अब यो जुन पोल यहाँ सुताएर चाहिँ जुन जोडिसकेपछि त पोल उठाउने काम त बाँकी छ नि। हामी कहाँ सबै कामहरू आउने सकिसकेको छ भने अबको प्रोसेसिङ फ्लड लाइटको पोल उठाउने हो भनेर चाहिँ मैले त्यो हिसाबले चाहिँ एउटा थम्बनेल राखेको थिएँ। यहाँ चाहिँ सस्पेन्स हुनुभएछ, त्यसमा चाहिँ अलिकति झुकिनु भयो, त्यसमा नझुकिनु होला, किनभने अब फ्लड लाइटको पोल उठाउने काम नै बाँकी हो। यहाँ अब जोड्ने काम सम्भवतः आज भोलिबाट सुरु हुनेछ भने त्यसपछि त क्रेन आइसकेपछि फ्लड लाइटको पोल उठ्ने नै त हो नि। र यो यतापट्टि जुन फाउन्डेसन चाहिँ यो जुन प्यानलहरूको लागि बनाइएको फाउन्डेसन हो, यो जुन मेन प्यानल र जुन ड्राइभर प्यानल रहेको हुन्छ, जुन 6वटा पोलमा चाहिँ 24वटा चार चारवटा राखिनेछ। दायाँ बायाँ फाउन्डेसन जुन फ्लड लाइटको रहेको छ, त्यो फाउन्डेसनको दायाँ बायाँ चारवटा चाहिँ दुईवटा मेन प्यानल र दुईवटा ड्राइभर प्यानल राखिनेछ। त्यसको लागि बनाइएको फाउन्डेसन हो यो। यो फाउन्डेसन लगभग तयारी अवस्थामा रहिसकेको छ भने अब यसलाई क्रमशः चाहिँ जुन फ्लड लाइटको फाउन्डेसन छ त्यता लगेर राखिनेछ। त्यो कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु भने फ्लड लाइट नै फोकस गर्नुपर्ने छ भिडियोहरूमा, किनभने फ्लड लाइटको काम अब धेरै नै बाँकी रहेको छ। जुन प्याराफिटको काम त लगभग सकिसकेको छ भन्दा पनि हुन्छ भने फ्लड लाइटको काममा अझै अब पोल उठाएर जोडेर उठाउने काम बाँकी रहेको छ भने बत्तीहरू बल्बहरू आउने काम अझै बाँकी रहेको छ। बत्तीहरू आइसकेपछि बल्ल यहाँ फ्लड लाइटको काम तीव्र रूपमा अघि बढ्ने हो। र यतापट्टि मैले सर्भर रुममा लिएर जान चाहेँ यहाँहरूलाई। सर्भर रुममा चाहिँ यो सर्भर रुमको अहिलेको ताजा दृश्य चाहिँ यस्तो रहेको छ, यहाँले देख्न सक्नुहुनेछ। यो काम अहिले अघि बढिरहेको छ, ढलानहरू भएको छ। अब यो जुन ढलान भएको छ यसको जुन पिसिसी ढलान यहाँले देख्नुभयो, अब यसको माथिबाट पनि अर्को ढलान हुनेछ। अर्को ढलान भइसकेपछि मजबुत ढलान भइसकेपछि बल्ल अन्य प्रक्रियाहरू यो जुन फ्रन्ट भागमा चाहिँ रुमहरू बनाउने, पछाडिको भागमा चाहिँ जेनेरेटर राख्नको लागि चाहिँ व्यवस्था गर्ने लगायतका कामहरू हुनेछन्। यहाँहरूलाई म एकचोटि नजिकैबाट चाहिँ यो जुन सर्भर रुमको चाहिँ भाग छ त्यो देखाउन चाहन्छु दर्शक पनि यहाँले हेर्न सक्नुहुनेछ। यो चाहिँ सर्भर रुमको पार्ट हो जहाँ चाहिँ पाइलिङका रिङहरूमा ढलान भएको छ र यहाँ जुन बेस हो यहाँ पनि एक लेभलको ढलान चाहिँ भइसकेको छ, यहाँले देख्न सक्नुहुनेछ। जुन त्यसलाई चाहिँ पिसिसी ढलान भन्ने गरिन्छ।
हाम्रो बुझाइमा। र यतापट्टि पनि अर्को रिङ हाल्ने काम भइरहेको छ। यो अर्को रिङ किन हालिएको छ भने यसलाई चाहिँ अझ यो माथि पनि अर्को ढलान गर्नुपर्ने अवस्था रहन्छ, निकै नै मजबुत बनाउनु पर्ने हुन्छ, निकै नै संवेदनशील र निकै नै महत्त्वपूर्ण जुन बिल्डिङ हो, संरचना हो यो चाहिँ। किनभने यहाँबाट चाहिँ त्यो क्रिकेट ग्राउन्डमा आवश्यक पर्ने जति पनि जुन पावर सप्लाईका कुराहरू छन् सबै यहीँबाट नै हुनेछ। त्यसले गर्दाखेरि यो रुम, यो बिल्डिङ चाहिँ कमजोर बनाउनु हुँदैन। त्यसले गर्दा चाहिँ यहाँ त्यही अनुसारको अहिले काम चलिरहेको छ। यहाँले देख्न सक्नुहुन्छ हाम्रा कामदारहरू चाहिँ काम धमाधम गरिरहनु भएको छ भने यो दायाँ बायाँ जुन पानी जमिरहेको छ यसको निकासका लागि पनि केही व्यवस्था गर्नुपर्ने आवश्यकता देखिएको छ। यो पाइपहरू जुन पूर्व र पश्चिम दुवैतर्फबाट चाहिँ अन्डरग्राउन्ड गरेर ल्याएर निकालेर राखेको चाहिँ पाइपहरू हो। यो पाइपहरू चाहिँ यो जुन बिल्डिङ संरचना सम्पन्न भइसकेपछि, निर्माण भइसकेपछि चाहिँ यहाँ मोटरहरू राखिनेछ, ठुला ठुला जेनेरेटरहरू राखिनेछ। त्यो जेनेरेटरहरूमा, मोटरहरूमा चाहिँ यो पाइप जोडिनेछ र यसबाट चाहिँ करेन्ट सप्लाई गरिनेछ। त्यो कुरा मैले यहाँलाई जानकारी गराएँ भने यतिखेर चाहिँ यो जुन सर्भर रुमको बारेमा मैले विशेष जानकारी यहाँलाई दिइरहेको छु। र यो दायाँ बायाँ सबै हिलामे छ, पानी निकास हुन्छ कि हुँदैन भन्ने प्रश्नहरू पनि रहेको थियो। पानी निकासको लागि चाहिँ के व्यवस्था गरिनेछ भन्ने जानकारी हामीले पाएका छौँ। किनभने यो तल्लोपट्टिको भाग ओह्रालो रहेको छ अनि माथिपट्टि चाहिँ अलिकति यो संरचना बनेको भाग चाहिँ अलिकति उचाइमा रहेको छ। जमिनको जुन त्यो ग्राउन्डको संरचनाको हिसाबले तल रहेको छ र यो जो जङ्गलको आडको हिसाबले गर्दाखेरि यसको अलिक माथि रहेको छ। त्यसले गर्दाखेरि कुनाबाट चाहिँ निकास निकालिनेछ, पानीले निकास निकालिनेछ र यो तरिकाले बाहिर निकालिनेछ, यहाँबाट बाहिर तर्काइनेछ भन्ने जानकारी हामीले यतिखेरको समयमा चाहिँ यहाँले यो जुन सर्भर रुमको बारेमा चाहिँ जानकारी पाइरहनु भएको छ। यो चाहिँ फ्लड लाइट र त्यो क्रिकेट ग्राउन्डमा आवश्यक पर्ने जति पनि बिजुलीका कामहरू हुन् यही बिल्डिङबाट सप्लाई हुनेछ र यो निकै नै मजबुत र पक्की बनाइनेछ। जुन खाली छोडिएको भागहरू छ यहाँले देख्न सक्नुहुनेछ। यो जुन केही भागहरूमा चाहिँ खाली छोडिएको छ नि, यो खाली छोड्नुपर्ने आवश्यकता हुन्छ। यहाँ चाहिँ तारहरू बिछाउनु पर्ने हुन्छ, तारहरूको चाहिँ एडजस्ट गराउनु पर्ने हुन्छ। त्यसले गर्दा फेरि अन्डरग्राउन्ड तरिकाले चाहिँ तारहरूलाई चाहिँ भित्र छिराएर मोटरहरूमा, जेनेरेटरहरूमा जडान गर्नुपर्ने हुन्छ, प्रोसेसिङ रुमहरूमा जडान गर्नुपर्ने हुन्छ। त्यसले गर्दा चाहिँ यो भागहरूलाई चाहिँ खाली छोडिएको यहाँले देख्न सक्नुहुन्छ। पछि चाहिँ अरू केही मेटेरियलले यसलाई माथिबाट ढाकिनेछ, ढलान हुने छैन, तर माथिबाट मेटेरियलहरूले। यतिखेरको समयमा मैले यो 23,000 स्क्वायर फिटमा फैलिएको प्याराफिटको भाग देखाइरहेको छु। यहाँ फिनिसिङका कामहरू भइरहेका छन्। यहाँ चाहिँ अब कुर्सी फिटिङ र रेलिङका कामहरू सम्पन्न भएर फिनिसिङका कामहरू अघि बढिरहेका छन् र कामदार दादा दाजुभाइहरू चाहिँ निकै नै जुर्मुराएर यहाँ काम गरिरहनु भएको छ। यहाँले दृश्य देख्न सक्नुहुनेछ। यो दैनिक रूपमा हामीले यो प्याराफिटको भागहरू त यहाँलाई देखाइरहेको हो। यहाँ भएका नयाँ कुराहरू भनेको चाहिँ यो प्लास्टर भएका छन्, यहाँले देख्न सक्नुहुनेछ। प्लास्टर भइसकेपछि निकै नै राम्रो देखिएको छ, ढलानभन्दा प्लास्टर भइसकेपछि राम्रो देखिएको छ भने यी पार्टहरूलाई चाहिँ कलरिङ पनि गर्नेछ, रङ्ग लगाइनेछ यो बाहिरी पार्टहरूलाई। जुन अगाडिको जुन फ्रन्ट साइडलाई चाहिँ कुर्सीले आकर्षक बनाए जस्तै पछाडिका भागहरूलाई चाहिँ कलर लगाएर चाहिँ कलरफुल बनाइनेछ, सुन्दर बनाइनेछ। र यो ड्रेनेजको भागहरू मैले यहाँलाई बताइसकेको छु। ड्रेनेज खोलिएको छ, सफा गरिएको छ र पानी निकास भएको छ भने पिचको अवस्था यस्तो रहेको छ, यहाँले देख्न सक्नुहुनेछ अहिलेको ताजा दृश्यमा। पिच पनि सुक्खा भइसकेको छ। यो जुन पानी निकास हुने बित्तिकै पिच अटोमेटिक सुक्खा हुन्छ, किनभने पानी चाहिँ निकास नभएर यो जुन पिचमा छिरेको थियो त्यो अब निकास भइसकेपछि पिच पनि क्रमशः सुक्खा हुँदै गएको छ, राम्रो हुँदै गएछ। र यहाँ दृश्य मैले यहाँलाई समग्र दृश्य 60,000 स्क्वायर फिटको यहीँबाट देखाइरहेको छु। पेन्ट जुन देख्नुभएको छ यो पेन्टहरू पनि यहीँ युज गरिने हो। यो जुन पछाडिको भागमा जुन पनि जति पनि छ यो जुन पिलरदेखि लिएर यो सिलिङदेखि लिएर जति पनि अहिले प्लास्टर गरिएको छ यी भागहरू, यी पार्टहरूमा चाहिँ यो रङ्ग लगाइनेछ, कलर लगाइनेछ र सुन्दर बनाइनेछ। यो कुरा मैले जानकारी गराएँ यहाँहरूलाई। यहाँ अहिले प्लास्टरका कामहरू अघि बढिरहेका छन्, यहाँले देख्न सक्नुहुनेछ। यो चाहिँ 23,000 स्क्वायर फिटको प्याराफिटको पछाडिपट्टिको भाग देखाइरहेको छु मैले अहिले। यो कलरहरू यहाँ ल्याएर राखिएको पनि छ, यहाँले हेर्न सक्नुहुनेछ। यो चाहिँ जुन भर्याङ हो, जुन प्याराफिटमा जानको लागि चाहिँ बनाइएको भर्याङ हो। यो भर्याङहरू दुईपट्टि बिचमा रेलिङ हालेर दुईपट्टि प्लास्टर ढलान गरेर चाहिँ यो तरिकाले बलियो बनाइएको छ, यहाँले देख्न सक्नुहुनेछ। दर्शक पनि यो नयाँ कुरा चाहिँ एउटा यहाँ कलरको कुरा जुन पेन्टिङ गर्ने कामहरू पनि सुरु भइसकेको छ। यो चाहिँ पेन्ट पछाडिपट्टिको भागमा चाहिँ पेन्ट गरिएको यहाँले देख्न सक्नुहुनेछ। सेतो कलरले चाहिँ यो जुन प्लास्टरलाई चाहिँ कभर गरिसकेको छ, सुरुवात गरिसकेको छ यहाँ पेन्ट लगाउनको लागि। पेन्ट लगाइसकेपछि यति उज्यालो देखिएको छ, हेर्नुहोस् त। यो सबै भागमा चाहिँ पेन्ट लगाइनेछ, कलर गरिनेछ। यो सेतो पेन्ट लगाइसकेपछि यसको माथिबाट पनि अर्को पेन्ट थपिनेछ। पेन्ट नथप्दाको यो पेन्ट नलगाउँदाको समयको यो पिक्चर यहाँले देख्नुभएको छ भने यो पेन्ट लगाइसकेपछिको पिक्चर यहाँले यो तरिकाले देख्न सक्नुहुनेछ। रुख जुन थियो 3-4 दिन अगाडि ढलेको रुख हो यो दर्शक पनि, यसलाई अहिलेसम्म व्यवस्थापन गर्ने काम भएको छैन। सम्बन्धित निकायले यसलाई अझै चासो नदिएको अवस्था छ। यहाँ उच्च जोखिमका रुखहरू अन्य थुप्रै रहेका छन्, यिनीहरू पनि हटाउनु पर्ने हो भने यो जुन ढलिसकेको रुखलाई चाहिँ व्यवस्थापन समयमै गर्नुपर्ने हो, किनभने यहाँ काम निकै नै तीव्र रूपमा भइरहेको छ। यसले गर्दाखेरि काम गर्नलाई पनि अवरोध केही मात्रामा गरिरहेकै छ। यो चाहिँ कुन निकायले हेर्नुपर्ने अवस्था हो, यो क्यानले सम्बन्धित निकायलाई पहल गर्नुपर्ने कुरा हो। यहाँबाट चाहिँ पत्राचार भइसकेको छ भन्ने जानकारी हामीले पाएका छौँ। अब यसलाई हटाएर यहाँ बाटो त खुलाउनु पर्ने अवस्था छ नि, र सँगसँगै यी रुखहरूलाई पनि जुन हटाएर चाहिँ यहाँ सुरक्षात्मक दृष्टिले एउटा ढुक्क हुने अवस्था सिर्जना गर्नुपर्ने हो, तर त्यो अवस्था सिर्जना भएको छैन। यहाँ नियम कानुन लगायतका कुराहरूले गर्दाखेरि ढिलासुस्ता हुन्छ। यी कुराहरूलाई पनि यी कुराहरूमा केयरलेस गर्न नहुने हो। अब हामीले के भन्नु, हामीले प्रत्यक्ष रूपमा पनि भनिसकेका छौँ भने भिडियो मार्फत पनि यहाँहरूलाई दबाब त दिइरहेका छौँ, तर पनि सुनाइ हुँदैन। हामीले अब नियम कानुनका कुराहरूलाई केही गर्न सक्ने अवस्था रहँदैन। यस्तै छ यहाँको समस्या। पटक मैले यहाँलाई 60,000 स्क्वायर फिटको ताजा दृश्य देखाउन चाहेँ दर्शकबिन। यो भाग देख्न सक्नुहुनेछ कति आकर्षक देखिएको छ यो कुर्सी फिटिङ रेलीका कामहरू भइसकेपछि, र यहाँ केही मात्रामा मात्र कुर्सी फिटिङका काम बाँकी रहेका छन् र यो काम पनि अब द्रुत गतिमा अघि बढ्नेछ, एक दुई दिनमै सम्पन्न हुनेछ भने आकर्षक रूप लिइसकेको छ टियु क्रिकेट मैदानको चाहिँ प्याराफिटले भने अब फ्लड लाइटका कामहरू पनि धमाधम अघि बढिरहेको छ र यो निकै सुन्दर र महत्त्वपूर्ण जुन हाम्रो क्रिकेट स्टेडियम हो, निकै गौरवको आयोजना पनि हो। अन्तर्राष्ट्रिय स्तरको क्रिकेट गेम जुन क्रिकेट स्टेडियम जसले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा नेपालमा पनि एउटा अन्तर्राष्ट्रिय स्तरको जुनसुकै खेल खेलाउन सक्ने क्रिकेट ग्राउन्ड छ भन्ने प्रमाणित चाहिँ यो क्रिकेट स्टेडियमले गर्नेछ। यो हाम्रो एउटा गौरवको आयोजना हो। यहाँहरूले चाहिँ साथ र सपोर्ट यो जुन टियु क्रिकेट स्टेडियम लगायत नेपाली क्रिकेटलाई चाहिँ साथ र सपोर्ट गर्नको लागि कहिले पनि कमी नगर्नु होला है दर्शक पनि, यो कुरा चाहिँ म आग्रह गर्न चाहन्छु यहाँसँग। यतिखेर अर्को महत्त्वपूर्ण ताजा जानकारी मैले यहाँलाई दिन चाहेँ दर्शकबिन। यो जुन पल्लो छेउबाट चाहिँ यो 60,000 स्क्वायर फिटको माथिल्लो भागमा चाहिँ माटोले चाहिँ पुरिएको छ, पुर्न थालिएको छ भनेको थिएँ नि मैले। अब यो भाग यहाँसम्म आइसकेको छ, देख्न सक्नुहुनेछ। यो भागलाई चाहिँ यो तरिकाले बेरिकेड गरिएको छ सुरक्षात्मक दृष्टिले भने यहाँ चाहिँ अहिले माटो हालेर जुन प्रोटेक्सन पाइलिङ छ त्यो पाइलिङको लेभलसम्म चाहिँ यो तरिकाले माटोले चाहिँ कभर गरिसकिएको छ भने स्लोपको आधारमा स्लोप बनाएर चाहिँ यो तरिकाले माटोले कभर गरिएको छ र पानी निकासको लागि चाहिँ यो कुनाको भाग जुन रहेको छ यो कुनाको भागबाट चाहिँ यहाँ पानी निकास गरिनेछ। यो कुरा मैले यहाँलाई जानकारी गराएँ, निकै नै आवश्यक रहेको थियो, निकै नै महत्त्वपूर्ण हो यो कुराहरू। यो किनभनेदेखि यो तरिकाको चाहिँ व्यवस्थापन गरिएन भने यो टियु क्रिकेट ग्राउन्डको प्याराफिट जुन बनेको छ यो प्याराफिटमा चाहिँ पानी छिर्ने सम्भावना रहन्छ। पानी छिर्ने बित्तिकै प्याराफिट बिग्रन्छ दर्शकबिन, बनाएको अर्थ रहँदैन। त्यसले गर्दाखेरि यो काम अहिले भइरहेको छ भने अब अहिले यो तरिकाले चाहिँ यो स्लोपको आधारमा चाहिँ यो तरिकाले माटोले पुरिएको छ, ढाकिएको छ, भरिएको छ भने यसलाई चाहिँ जुन दोस्रो तेस्रो फेजको चाहिँ टेन्डर आह्वान हुनेछ त्यो बेलामा चाहिँ यो भागमा पनि सम्पूर्ण भागमा प्याराफिट नै बन्नेछ। यो जति पनि मैले देखाइरहेँ यो सम्पूर्ण भागमा चाहिँ प्याराफिट नै बन्ने हो दर्शकबिन। यहाँ 15,000 अब थप 15,000 दर्शक क्षमताको चाहिँ प्याराफिट बन्नेछ। यो पोल चाहिँ यहाँले देख्नुभएको छ, यो चाहिँ चौथो नम्बरको फ्लड लाइटको पोल हो। यहाँ चाहिँ अब माटो ग्राभेल गरेर पक्की बनाएर यो पोलहरू जोडिनेछ र त्यसपछि क्रेन ल्याएर उठाइनेछ। यो निकै नै महत्त्वपूर्ण काम यहाँ हिजोको दिनमा भएको छ। यो जुन प्रोटेक्सन रिङ पाइलिङ जुन छ त्यो लेभलसम्म चाहिँ माटोले कभर गरिएको छ। यो यति भइसकेपछि पानी तल छिर्ने सम्भावना रहँदैन र यो जुन प्याराफिट बिग्रिने सम्भावना रहँदैन, पानीलाई चाहिँ साइडबाट निकास गरेर कटाइनेछ दर्शकबिन, यहाँले देख्न सक्नुहुनेछ। दर्शकबिन अब यहाँले देख्नुभएको जुन सेक्युरिटी क्याबिनमा छिर्ने 60,000 स्क्वायर फिटको प्याराफिटबाट चाहिँ सेक्युरिटी क्याबिनमा बाट चाहिँ भित्र छिर्ने जुन मुखैमा रहेको चाहिँ यो भाग रहेको छ। अब यो भागलाई पनि मजबुत बनाइनेछ, किनभने यहाँ पनि पोल ठडाउनु पर्ने आवश्यकता हुन्छ। यो यहाँले देख्न सक्नुहुन्छ छैटौँ नम्बरको फ्लड लाइटको संरचना यो भने पोल पनि यहाँ ल्याएर यो तरिकाले राखिएको छ भने चाहिँ जोड्नको लागि जमिनलाई चाहिँ मजबुत बनाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि अब यो एरियामा पनि ग्राभेल हुनेछ र पक्की बनाइनेछ। त्यसपछि बल्ल अनि त्यसपछि पोललाई ढलाएर पोललाई चाहिँ जोइन्ट गरिन्छ, जोडिनेछ, समग्र पोललाई जोइन्ट गरिनेछ। त्यसपछि क्रेन, ठुलो क्रेन आइसकेपछि त्यो क्रेन मार्फत चाहिँ यो जुन पिलर जुन फाउन्डेसन रहेको छ यो फाउन्डेसनमा चाहिँ जुन फ्लड लाइटको पोल रहेको छ त्यसलाई उठाइनेछ। अब धेरै समय लाग्ने छैन त्यो कामको लागि पनि। अब प्रक्रियागत हिसाबले सबै कामहरू अघि बढिसकेका छन्। यतिखेर मैले यहाँलाई समग्र दृश्य यहाँबाट देखाइरहेको छु। यो छैटौँ नम्बरको फ्लड लाइटको फाउन्डेसन हो भने पोल यहाँ ल्याएर राखिएको छ। यतापट्टि 60,000 स्क्वायर फिटको प्याराफिट हो भने यो सेक्युरिटी क्याबिनसँगै पारिपट्टि देख्न सक्नुहुन्छ भिआइपी प्याराफिट यो भाग रहेको छ। र यतिको लागि म भिडियो लगभग अन्तिम गर्ने अवस्थामा आइसकेको छु। यहाँलाई हामीले प्रस्तुत गरेको भिडियो के कस्तो लागिरहेको छ जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला। सुझाव र सल्लाह पनि हामी आत्मसात गर्नेछौँ यहाँले दिनुभएको। र भिडियोलाई धेरैभन्दा धेरै श्रोतामाझ सेयर गरेर हामीलाई सपोर्ट गर्नुहोला। डिभाइन नेपालमा नयाँ हुनुहुन्छ वा पुरानो भएर पनि अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने हामीलाई एक सब्सक्राइब गरेर साथ दिनुहोला, हौसला प्रदान गर्नुहोला। जय देश, जय क्रिकेट।